आमामामा, यो हो केएल 7 केएलसिसी। आमा,
रथ नै हो यो त हैन।
दामी छ है साथीहरू। म त यता कहिले पनि आएको थिएन हैन। केएलसिसीको पछाडितिर रहेछ हैन, पार्क जस्तो है।
हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। म सन्चै छु, आशा छ हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। अनि आज फेरि स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। अनि आज चाहिँ म आफ्नो यहाँ रुमदेखि हैन, म आज क्वालालम्पुरतिर जाँदैछु हैन। यहाँ चाहिँ मलेसियाको राजधानी क्वालालम्पुर हैन, त्यहाँ चाहिँ मेरो काम छ है, एमबिसीमा जाने, त्यही भएर म चाहिँ त्यहाँ जान लागेको हैन। सो अहिले चाहिँ म अब रेडी भइसकेँ है सबै। अब चाहिँ म ब्याग स्याग बोकेर अनि यहाँदेखि चाहिँ बस पार्कसम्म जान्छु हैन। अनि बस पार्कदेखि चाहिँ सिधै क्वालालम्पुर है। सो अहिले चाहिँ म सबै रेडी भइसकेको छु। अनि तल मैले ट्याक्सी पनि बुकिङ गरिसकेको छु हैन। सो यहाँ चाहिँ अहिले राति परिसकेछ हैन। यहाँ चाहिँ अहिले 11 बजिसकेछ, 11:30 बजे रातिको है। अनि यहाँ चाहिँ म राति जाने अनि चाहिँ भोलि बिहान पुगिन्छ त्यहाँ हैन। त्यही भएर अब चाहिँ म जान लागेको है। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला हैन। Let's go. मेरो ग्राब पनि आइपुग्यो साथीहरू हैन। म चाहिँ यसमा बस्छु है। म चाहिँ यहाँ कुलाई बस पार्क आइपुगेँ हैन। यहाँ चाहिँ बस अझै मेरो आएको छैन है, अझै धेरै टाइम छ हैन। अनि एकछिन म चाहिँ यहाँ कुर्छु है। अनि बस चाहिँ अब अझै आधा घन्टा छ टाइम, सो आधा घन्टा चाहिँ म यहीँ बसेर कुर्छु है। यो चाहिँ कुलाई बस पार्क हो है, मेरो रुम नजिकै भनौँ न, मेरो रुमदेखि 2-2.5 किलोमिटर होला। अनि यहाँ चाहिँ अझै बस आएको छैन मेरो चाहिँ हैन। सो म एकछिन कुर्छु यतै। कुरिसकेपछि चाहिँ बस चाहिँ आइपुग्यो हैन। अब चाहिँ म यो बसमा बसेर चाहिँ जान्छु है। 4-5 घन्टा लाग्छ होला हैन। बस चाहिँ यही हो। ल अब म भित्र पुग्छु हैन। बस चाहिँ यता पुरै खाली छ हैन, मान्छे छन्, सुतिसकेछ। म चाहिँ बसमा बसिसकेँ हैन। यहाँको बस चाहिँ पुरा एकदम खतरा छ है। सिट पनि एकदम सोफा जस्तो छ हैन। यहाँ सुत्न पनि मजाले मिल्ने सिट छ है। अब म चाहिँ यहाँ सुत्छु हैन 3-4 घन्टा। आज चाहिँ सुताइ हुँदैन, 3-4 घन्टा चाहिँ सुतेर अब सायद बिहान 5 बजीतिर पुग्छ होला हैन। सो म पुगिसकेपछि चाहिँ भिडियो कन्टिन्यू गर्नेछु हैन। तपाईँहरू चाहिँ भिडियो हेर्दै जानु होला अन्तिमसम्म। सो हेलो साथीहरू, म चाहिँ यहाँ यो क्वालालम्पुर बस पार्क हैन, यसलाई चाहिँ टिबिएस भन्छ है। यहाँ चाहिँ म झरिसकेँ हैन। अब यहाँदेखि चाहिँ म एमबिसीतिर लाग्छु हैन। अनि ग्राब चाहिँ मैले अर्डर गरिसकेको छु। अनि यो चाहिँ टिबिएस है, भित्र चाहिँ धेरै ठुलो छ है, भित्रै धेरै ठुलो छ। म चाहिँ यता बाहिरतिर छु हैन। अब यहाँदेखि चाहिँ म एमबिसीतिर लाग्छु है। यो बस पार्क चाहिँ धेरै ठुलो छ, धेरै ठुलो छ, भित्र धेरै ठुलो छ हैन। यो चाहिँ बाहिरतिर हो, भित्र धेरै ठुलो छ। अब यहाँदेखि चाहिँ म एमबिसीतिर जान्छु हैन। अनि यो चाहिँ टिबिएसको भित्रतिर हो हैन, यो चाहिँ टिबिएसको भित्रतिर हो। यहाँदेखि चाहिँ म अब उता अगाडि चाहिँ ट्याक्सी चढ्ने ठाउँ छ हैन। यो ट्याक्सी चढ्ने चाहिँ ठाउँ चाहिँ माथितिर रहेछ हैन। माथि छ ट्याक्सी चढ्ने ठाउँ हैन, वेटिङ गर्ने। अनि त्यहाँ चाहिँ म एकछिन अब ट्याक्सी खोज्छु हैन। बुक चाहिँ गरिसकेको छु मैले। यो चाहिँ भित्रतिर हो टिबिएसको है। अनि म चाहिँ अहिले नेपाली एमबिसी आइपुगेँ हैन। नेपाली एमबिसी नै हो है। बस पार्कदेखि चाहिँ 8 किलोमिटर जति रहेछ हैन। अनि यहाँ चाहिँ नेपाली एमबिसी, यहाँ मान्छे पनि आज भिड हुन्छ भन्ने सुनेको थिएँ मैले है। त्यही भएर चाहिँ म छिटो आएको थिएँ। रातभरि सुत्न नसकेर हैन गाडीमा अनि हिँड्छु। अब यहाँ चाहिँ यो चाहिँ अझै 7-8 बजीतिर खुल्ने होला हैन। नेपाली एमबिसी नै हो हैन, एमबिसी अफ नेपाल है। अनि यहाँ चाहिँ म एकछिन कुर्छु अब हैन। अनि यो चाहिँ के हो हैन, यो हिन्दू धर्मको होला। यो चाहिँ यहाँको तामिल जातिहरूको पूजापाठ हो कि के हो है। धेरै मान्छेहरू छ हिँड्दै पैदल यात्रा हैन। अनि यो चाहिँ रथ जस्तो है, पुरा रथ हिँडाइरहेको छन् हैन। यो चाहिँ हाम्रै हिन्दू धर्मको हो है, यहाँको तामिल जातिहरूको रथ नै हो यो त हैन।
सो हेलो साथीहरू, म चाहिँ आफ्नो एमबिसीको कामसाम भ्याएर हैन, अब त्यहाँदेखि चाहिँ बाहिर निस्केर म चाहिँ अब एकछिन यहाँ केएलसिसी होइन, यहाँ केएल टावरतिर जाँदैछु घुम्न होइन। अनि यता चाहिँ बाटोतिर पनि झरना बनाएको रहेछ होइन, सबै यता दामी छ है। बिल्डिङहरू पनि धेरै ठुल्ठुलो छ होइन। म चाहिँ अब यता पहिलोचोटि आइरहेको छु क्वालालम्पुर है। सो यहाँदेखि चाहिँ नजिकै छ यहाँ केएलसिसी है। म चाहिँ त्यतै जाँदैछु होइन। यहाँ चाहिँ धेरै ठुल्ठुलो बिल्डिङहरू छ। म पहिला पहिला यतातिर म आएको पनि थिएन घुम्न होइन। सो आज चाहिँ मेरो एमबिसीमा काम भएको कारणले चाहिँ म फेरि यता घुम्न आउने मौका पाएँ है। सो भिडियो अन्तिमसम्म हेर्दै जानु होला। अनि अहिलेसम्म नि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, गरिदिइहाल्नुहोस् है। सो मलेसियामा काम गरेको चाहिँ मेरो 9 वर्ष पुगिसक्यो होइन, तैपनि म क्वालालम्पुर आएको थिएन, यहाँ केएलसिसी पनि आएको थिएन होइन। यता त साह्रै ठुल्ठुलो बिल्डिङ छ है। म तपाईँहरूले पछाडि क्यामेरा गरेर देखाउँछु होइन। आमै केएलसिसी पनि देखिन लागिसक्यो होइन, नजिकै रहेछ एमबिसीदेखि। अनि म चाहिँ अब त्यो नजिकै जान्छु है, नजिकै गएर भिडियो बनाउँछु होइन। आमा, यो हो नि त मलेसियाको राजधानी क्वालालम्पुर है। गाडीहरू पनि धेरै रहेछ है। आमा, यहाँ मलेसियामा चाहिँ कत्रो ठुल्ठुलो बिल्डिङहरू छ है। हाम्रो नेपालमा चाहिँ यस्तो बिल्डिङहरू कहिले बन्ने हो है? हाम्रो नेपालमा यस्तो बिल्डिङहरू कहिले बन्ने हो साथीहरू होइन? मलेसियामा चाहिँ आमा यहाँको मलेसियाको राजधानी है, धेरै ठुल्ठुलो बिल्डिङ छ। आमा केएलसिसी टावर यही हो साथीहरू होइन। म चाहिँ यहाँ 9 वर्षमा पहिलोचोटि आइरहेको छु है। ओ my God, आमामामा यो हो केएल 7 केएलसिसी। आमा कस्तो दामी छ है साथीहरू। म चाहिँ यहाँ 9 वर्षमा पहिलोचोटि आइरहेको छु होइन। आमामा साह्रै दामी छ है केएलसिसी होइन। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ साथीहरू है। म चाहिँ यहाँ 9 वर्षमा पहिलोचोटि आएको है, साह्रै दामी छ होइन। यता पानीहरू पनि टक्क है, मान्छेहरू पनि टन्नै छन् होइन। यो केएलसिसी म चाहिँ एक्लै आएको छु है साथीहरू। फोटो खिचौँ भन्ने पनि छैन होइन। अब यही मान्छेहरूलाई फोटो खिच्दै भन्नु पर्यो है। ठाउँ चाहिँ एकदम दामी छ होइन। म चाहिँ यहाँ फर्स्ट टाइम आएको है, मलाई चाहिँ साह्रै मन पर्यो यो है। अब धेरै चाहिँ म घुम्दैन होइन। अब एकछिन केएलसिसीको यो टावरभित्र चाहिँ जान्छु है, यसो टोइलेट पनि जानु पर्यो होइन। अनि एकछिन भित्र घुम्छु, भित्र जानु मिल्दो रहेछ किन है। अनि त्यहाँदेखि चाहिँ यहाँ घुमेर चाहिँ अब यहाँदेखि चाहिँ सिधै बस पार्क जाने होइन। बस पार्कदेखि टिकट काट्ने है। टिकट काटेर चाहिँ सिधै 4-5 घन्टामा चाहिँ मेरो रुम पुगिन्छ होइन। सो एकछिन म यहाँभित्र जान्छु है। दामी सिन बनाएको छ है यो तलतिर होइन। अनि यो चाहिँ यहाँदेखि चाहिँ भित्र छिर्ने है। साह्रै चिसो रहेछ है, भित्र चाहिँ साह्रै चिसो रहेछ। धेरै माथि चाहिँ जान मिल्दैन होला होइन। म चाहिँ माथि जाँदिनँ है। एकछिन यहाँ टोइलेट खोज्छु है, टोइलेट कता छ। आमा यता चाहिँ दामी बनाएको छ है केएलसिसीको भित्र होइन। दामी बनाएको छ होइन, एकदम दामी छ यता। मान्छेहरू पनि यहाँ चहलपहल रहेछ है, दामी छ है साथीहरू। म चाहिँ यता कहिले पनि आएको थिएन होइन, आज चाहिँ आउने मौका पाएँ है, साह्रै खुसी लागिरहेको छ। दामी छ। ओ my God, त्यो तलतिर चाहिँ त सबै सपिङ मलहरू छ है, दामी छ है। चाहिँ केएलसिसीको सबभन्दा ग्राउन्ड फ्लोर होइन, तलको फ्लोर हो। यहाँदेखि चाहिँ माथि धेरै ठुलो रहेछ है मलहरू। यहाँ चाहिँ सामानहरू पनि साह्रै महँगो महँगो रहेछ है। यहाँ चाहिँ हामी जस्तोले अब किन्न सकिन्न, यहाँ चाहिँ अलिक ठुलै बजेट चाहिन्छ होइन। दामी छ यता। ओ my God. अनि यो चाहिँ केएलसिसीको पछाडितिर रहेछ होइन, यो पार्क जस्तो है, यो पनि खतरा छ होइन। यो चाहिँ पार्क नै हो। केएलसिसी चाहिँ यता छ है। यो चाहिँ सबै डेकोरेसन बनाएको छ होइन। अनि यता चाहिँ पानीहरू छ। त्यो चाहिँ साँझ घुम्ने बेला रमाइलो हुन्छ होला होइन। अहिले त अलिक गर्मी गर्मी जस्तो छ है। म चाहिँ अब यहाँ धेरै घुमिसकेँ होइन, माथितिर चाहिँ म जाँदैन। अब यहाँदेखि चाहिँ अब म केही खान जान्छु है, भोक पनि लागिरहेको छ, बिहानदेखि केही खाएको पनि छैन होइन।
अनि यहाँदेखि केही खाएर म चाहिँ अब सिधा बस पार्कतिर लाग्छु है। सो let's go, video अन्तिमसम्म हेर्दै जानु होला। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस् है। Let's go. खाना है, आज खाना त्यही नै हो। उता चाहिँ त्यहाँ अघि केएलसीसी टावरको भित्र चाहिँ साह्रै महँगो रहेछ है खानाहरू। त्यहाँ चाहिँ अब खान सकिँदैन होइन। अब यो चाहिँ बाहिर चाहिँ अब 10 रिङ्गेटको है, 10 रिङ्गेटको अब यहाँ चाहिँ पेटभरि खाना। खाना चाहिँ दामी नै हुन्छ। बिहानदेखि केही पनि खाएको थिएन है, बल्ल अब खाना खाँदैछु होइन। अब खाना खाइसकेपछि चाहिँ यहाँदेखि अब सिधै ट्याक्सी बुक गरेर सिधै बस पार्क है। म चाहिँ अहिले ट्याक्सीमा बसिसकेँ होइन। यहाँदेखि चाहिँ म बस पार्कतिर जाँदैछु है। त्यहाँदेखि चाहिँ म सिधै रुमको लागि टिकट काट्छु होइन बसमा। Let's go. यहाँ चाहिँ टिकट काट्ने सिस्टम पनि दामी हुँदो रहेछ होइन। मैले चाहिँ अनलाइन टिकट काटिसकेँ है। काटेर अब चाहिँ यहाँ म बस कुर्छु एकछिन होइन। गेट नम्बर 2 जो गेट नम्बर 7 मा भनेछ है, कता हो गेट नम्बर 7 होइन, म त्यहाँनिर पुग्छु एकछिन है। तर मान्छे चाहिँ टन्नै छ बसेको। यो बस पार्कको सिस्टम चाहिँ साह्रै दामी रहेछ है, सजिलो हुँदो रहेछ सबै होइन। मान्छेहरू पनि छन् यता टन्नै होइन, बसिरहेको, आफ्नो आफ्नो बस कुरिरहेछन्। साह्रै सजिलो रहेछ यहाँ एयरपोर्टमा, यो बस पार्कमा होइन। अब यहाँ चाहिँ म बस कुर्छु एकछिन होइन। बस चाहिँ अझै आउन आधा घन्टा छ है। म चाहिँ टिकट सिकट काटेर मेरो चाहिँ काउन्टर यहीँनिर हो होइन, बस आउने चाहिँ यहीँनिर हो, यहीँनिर हो होइन। अनि एकछिन अझै टाइम लाग्छ अरे, आधा घन्टा छ अझै होइन। सो म यहाँ बस कुर्छु एकछिन, त्यसपछि चाहिँ म रुमतिर लाग्छु है। साह्रै निद्रा पनि लागिरहेको छ, म रातभरि सुतेको छैन आज होइन। बसमा निद्रै परेन है, धेरै सुत्न कोसिस गरेँ तर निद्रै नपर्ने। अब अहिले हेरौँ सुतिन्छ कि नै होइन। साँझ फेरि काममा जान्छु भनेको अब खै के हुन्छ है। अब भर्खर 11:30 बजेको छ होइन। म चाहिँ अब बसमा बसिसकेँ होइन। अब यहाँदेखि चाहिँ म सिधै कुलाई है। बस पनि खतरै छ होइन, बिहानको जस्तै। मलाई चाहिँ साह्रै निद्रा लागिरहेको छ होइन। अब एकैचोटि त्यहीँ पुगेपछि अब भेटौँला है। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला।
सो हेलो साथी, म चाहिँ रुम आइपुगेँ होइन। 4.5 घन्टापछि चाहिँ म रुम आइपुगेँ है। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छैन गरिदिइहाल्नु होला है। बाई बाई। अब चाहिँ म नुहाइ धुवाइ गरेर कामतिर जान्छु। सी यू, फेरि भेटौँला।